हेर्नुहोस्, कतै चेक गर्नुहोस्,
आफ्नो छोटो प्रस्तुति गरिदिन हुन कल्पना काफ्ले जनकामना मावि ब्याङ्ककोटलाई हार्दिक अनुरोध गर्दछु।
कतै पनि यो धागो कटेको छैन, एकदम विश्वस्त हुनुहुन्छ।
सम्पूर्णमा नमस्कार।
प्लास्टिकको डोरी हो, कतै कट्या छैन नि, कतै काट्या छैन।
म कल्पना काफ्ले, नगरपुरासी बजार सुस्तपूर्व गैँडाकोट जनक नमुना मावि विद्यालयबाट सानो एउटा गीत सबैजनाले ताली लगेर नाचिदिनु होला।
अब हेर्नुहोस्, यो डोरी सरले काट्नुहुन्छ, सरले कैँचीले यो धागो काटिदिनुहुन्छ, म जोडिदिन्छु, ठिक छ है?
लोकगीत भाकामा छ। सरकारलाई यो सन्देशमूलक गीतमा ए सुन सरकार, हाम्रो माग पुरा गर्नलाई आउनु है भर्खर।
ल, यो धागो अब सरले धागो काट्नुहुन्छ, यो अहिले कट्या छैन। म यसरी गर्छु है, ध्यान दिनु। म यसरी गर्छु अनि यसरी गरेर म यहाँ काट्न लगाउँछु है। अनि यसरी यहाँ सरले काट्नुहुन्छ भने धागो आधी आधी हुन्छ, अलिकति सानो ठुलो पनि हुन सक्छ होइन, कैँची भएकै छ।
शिक्षक सडक आएका छन्,
ल हेर्नुहोस्
र ठुलो बनाऊँ न बरु।
सडक आएका छन्, तिमीले गर्दा क्या दुःख पाएका छन्, सुन है सरकार, कालो ऐन चाहिँदैन हामीलाई, चेन्ज गर भर्खर।
सर, यहाँ तपाईँ काट्नुहोस्, बिचमै काट्नुहोस्, अलिकति सानो ठुलो जहाँ काट्नु। एकदम विश्वस्त हुनुहुन्छ। हजुर कुन जिल्लाबाट आउनुभयो? हजुरले काटिदिनु भएको चपरस यो आउँछु मैले जोडेर, र यो अलिकति सानो ठुलो भएको छ, जे भए पनि कटिया छ।
कालो ऐन चाहिँदैन हामीलाई, चेन्ज गर भर्खर।
अब हेर्नुहोस् हजुर, फुक गर्नुहोस्, फुक गर्नुहोस्। यो प्लास्टिकको डोरी हो, अलि बेसी बाँध्नुपर्छ, नत्र यो फुकेर बाहिर जान्छ।
संसद चल्यो चलेन कुरा, चलेन
प्लास्टिकको डोरी हो, बेसी तान्यो भने फुस्केर बाहिर जान्छ। अहिलेसम्म विश्वास हुनुहुन्छ, अहिलेसम्म कुनै शङ्का छैन है।
वार्ता गर्यौ गरेनौ
शिक्षकको कलममा
सुन है सरकार,
शिक्षकको कलममा
कालो ऐन
यो शिक्षकको कलम हो, शिक्षकको कलममा ताकत काठो हराउँछ हजुर।
चेन्ज गर भर्खर। कालो ऐन चाहिँदैन हामीलाई, चेन्ज गर भर्खर।
अनि यो जतिको त्यति नै म सिङ्गो बनाएर हराउँछु, सिङ्गो हुन्छ। यो शिक्षकको कलममा
आउन
अब मैले पकेटमा राखेको छु होइन। अब मेरो ब्यागमा अरू पनि प्लास्टिकको धागो छ।
लडिरहेछौ अधिकार लड्नलाई, सुन है सरकार, हाम्रो माग पुरा गर्नलाई हुनु है भर्खर।
अब म यहाँ काटिसकेँ होइन, अब सरले जोडिदिनुहोस्, यो जोइन हुन्छ सर। शिक्षकको कलममा
हाम्रो माग पुरा गर्नलाई हुनु है भर्खर।
शिक्षकको कलम कालो पनि हो, रातो पनि, दुईटैमा ताकत। र हजुरहरूसँग पनि कलम छ, हजुरहरू पनि शिक्षक हुनुहुन्छ, हजुरहरूको कलममा पनि
गरे च्याम्पटी दिएछौ,
अरे अब छिटो
गरेछ, जलसङ्घ दिदी अधिकार
बढी ताकत शिक्षकको कलममा। रातो कालो मैले धागो चेन्ज गरेको
सुन
यही कलम घुमाउनु पर्यो सरकारमा लगेर।
छैन नि,
कालो ऐन चाहिँदैन हामीलाई, चेन्ज गर भर्खर।
त्यस्तो छैन नि गुरु। अब म भन्दै गर्छु,
कालो ऐन चाहिँदैन हामीलाई, चेन्ज गर
शिक्षकको कलममा अनि भन्नुहुन्छ सर ब्यागमा त चेन्ज
घुमाएर।
भर्खर।
गरिदिनु भयो भने ब्यागमा धागो छ, तर हातमा मैले लिएको छु, अझ बेच्दैछु, किनभने भन्नुहुन्छ कि तपाईँले चेन्ज गर्नु।
ए अगाडि सर अगाडि सर, अध्यादेशमा पुरा गर्नलाई ठाउँ ठाउँमा छौँ, गीत गाइरहेको।
शिक्षकको कलममा फेरि भन्नुहुन्छ कि पकेट सर ध्यान दिएर हेर्दै हुनुहुन्छ, पकेटमा कतै घुसाएर त निकाल्नु भएन। मैले धागो लिएछु सर, एकैछिन सर।
जादु देखाइरहेको ठाउँमा।
शिक्षकको कलममा मैले पेन निकालेको सर, ध्यानपूर्वक हेर्दै हुन्छ। धन्यवाद सर, मैले धागो निकालेको छैन।
चेन्ज गर भर्खर।
शिक्षकको कलममा अनि धागो त्यही हो कि होइन?
हस् त, धन्यवाद। जय जय शिक्षक।
ल, यो शिक्षकको कलममा ताकत। ल तानेर हेराइदिनुहोस्, फेरि बिस्तारै तान्नु सर, अनि नआत्तिनुहोस्।
धन्यवाद।
कहाँ काट्नु भयो त्यो
यसपछि आफ्नो छोटो
एकैछिन एकैछिन हजुर, कहाँ काट्नु भयो त्यो?
नेपाल शिक्षक महासङ्घका उपाध्यक्ष उत्तम झालाई।
अनि जतिको त्यति नै छ, जतिको त्यति नै छ, हेराइदिनुहोस् कहाँ काट्नु भयो त्यो बारे।
धन्यवाद। अर्को महासचिव।